Hey guys, this is Abhishek and you are watching Abhishek B89. So guys, आज पनि मैले एउटा नयाँ भिडियोमा रियाक्सन गर्न गइरहेको छु। सो आज चाहिँ मैले जनै हराएको मान्छे भन्ने मुभीको रियाक्सन भिडियो गर्न गइरहेको छु। जनै हराएको मान्छेमा चाहिँ लिड एक्टरमा चाहिँ हाम्रो चाहिँ विजय बराल सर हुनुहुन्छ। उहाँको चाहिँ हाम्रो पूर्णबहादुरको सारङ्गी एकदम सफल मुभी पछिको नेक्स्ट मुभी चाहिँ यो जनै हराएको मान्छे भन्ने मुभी आउँदैछ। हामीले पनि धेरै आश गरेको छौँ यो मुभी एकदम राम्रो सुपर डुपर हिट हुन्छ होला भन्ने। म एकदम हेर्न मन लागेको मुभी हो यो चाहिँ। सो गाइज, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. So guys, पछि पछि हामी धेरै भिडियोमा रियाक्सन गर्दै जानेछौँ। ल आउनुहोस्, भिडियो सुरु गरौँ है त। OSR Digital, entertaining the nation.
Entertaining the nation.
स्टार्टिङमा पुरा दसैँको भाइब छ त, के हो? दसैँमा रिलिज हुने हो क्या हो? ओके। सुरुमै हाम्रो विजय सर चाहिँ जेलमा हुनु रहेछ। अब के कारणले जानुभयो, कसरी फसाएर पठाइदियो हो कि, हेरौँ है त के हुन्छ अगाडि।
ए बा, भिसा लगाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ। बा, म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
ओके, तर विजय बराल सरले चिठी लेख्नु भयो बुवाको लागि। उहाँ चाहिँ अहिलेसम्म सोच्दाखेरि मैले चाहिँ के जस्तो लाग्यो भन्दाखेरि चाहिँ विदेश जानु भनेर गाउँबाट निस्किनु भयो रहेछ होइन, ऋण सिन गरेर, तर चाहिँ विदेश जानु सक्नु भएन कि जस्तो लागिरहेको छ। काठमाडौँ गएर चाहिँ अब रिक्साहरू चलाउनु भएको छ, दुःख गरेको देखाएको छ होइन, बुवालाई चिठी लेख्नु भएको छ। अनि उहाँको मुभी चाहिँ लास्ट टाइम पनि बुवा र छोराप्रतिको त्यो थियो होइन, मायाहरूलाई देखाएको थियो। यो पनि त्यस्तै त्यस्तै छ कि जस्तो लागिरहेको छ। हेरौँ अगाडि के हुन्छ है त। ल।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैनन्। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर कोरिया जानाले।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
त्यो चाहिँ बुवा चाहिँ एकदम खुसी हुनुभयो रहेछ उता विजय सर जन्मिँदाखेरि। अनि ऋण पनि लगाएको रहेछ। अब चाहिँ अब त्यसपछि हुन्छ नि त, ऋण दिने मान्छेहरू त आउँछन् नि त, त्यसपछि कराउनु थालेको रहेछ होइन। अब 6 महिनाभित्र चाहिँ कोरिया जाने टार्गेट हाम्रो विजय सरको चाहिँ, कोरिया गएर चाहिँ धेरै पैसा कमाएर चाहिँ ऋण तिर्ने सोच रहेछ उहाँको चाहिँ। अब हेरौँ है त।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
ल गाइज, सस्पेन्स पनि रहेछ है त। अब उहाँले एकजना चाहिँ मेरो आमा भन्नुभयो, विजय सर चाहिँ होइन मेरो आमा भन्नुभएको छ होइन। ल ठिक छ।
हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि।
विजय बराल चाहिँ केकी अधिकारीजी चाहिँ उहाँको दिदी बहिनी अथवा केही हुनु रहेछ। ठिक छ।
बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
मेरुनाजी चाहिँ उहाँको गर्लफ्रेन्ड होला सायद, हन्ड्रेडै हो नि।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
गौरव सर पनि दामी एक्टर हो।
माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको विचार आइज भनेको।
दिदी, यस्तो बेला किन रोकेको? मेरो दिदीलाई अहिले हान्छ।
दिदी भयो कि बाँची केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राणा जस्तो काटिदिन्छु म।
तँ हार्नु भनेको तेरो बाउको सपना हार्नु।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझिस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दे। अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दे है।
सम्बन्धका धागाहरू।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठुलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँको यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
भाद्र 6, भाद्र 6 मा रहेछ। सो गाइज, जनै हराएको मान्छे मुभीको चाहिँ ट्रेलर हेरेँ भर्खरै मैले होइन। यो मुभी चाहिँ पूर्णबहादुरको सारङ्गी पछिको विजय बराल सरको फर्स्ट मुभी हो होइन। त्यसमा पनि अलिकति बुवा र छोराको मायाहरूलाई देखाउन खोजे जस्तो लाग्यो मलाई होइन। तर चाहिँ बुझ्नै गाह्रो भयो गाइज, यो त्यस्तो ट्रेलर हेरेर चाहिँ यही होला भन्ने चाहिँ भन्नै गाह्रो भयो। खतरा सस्पेन्स पनि छ होला होइन, अनि बाउ छोरा आमा छोराहरूको माया पनि छ, अनि ड्रामा पनि छ, अनि फेरि इमोसन पनि खतरा छ होइन। हामी त अहिलेसम्म, अहिले चाहिँ हामी गेस मात्र गर्न सकिन्छ होइन। गेस गर्दाखेरि चाहिँ विजय बराल सर छोरा हुनुहुन्छ होइन, उहाँ चाहिँ ऋण तिर्नको लागि अब कोरिया जाने भनेर घरबाट निस्किनु भयो ऋण सिन गरेर, तर चाहिँ उहाँ जान सक्नु भएन जस्तो लागिरहेको मलाई चाहिँ होइन। अनि पछि त्यसमै गाउँको दुःख व्यथाहरू अनि फेरि बुवाको डेथ भएको भनेर सोचिरहेको थिएँ मैले चाहिँ होइन, तर होइन होला होइन। बुवाको डेथ नभइकन चाहिँ क्रिया गरेकोमा भन्नुभयो नि त विजय सरले चाहिँ मेरुनाजीलाई। सो गाइज, अब यो सबै कुरा थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ भाद्र 6 मै, भाद्र 6 गते कुर्न पर्छ होइन। सो चाहिँ हामी सबै गएर हेर्नुपर्छ, नेपाली फिल्म माया गर्नुपर्छ। के हुन्छ त जनै हराएको मान्छे भन्ने क्वेसन छ होइन। विजय बराल सरको चाहिँ अर्को सुपर डुपर हिट फिल्म आउँदैछ, यो 100% सुपर डुपर हिटै हुन्छ मलाई त्यस्तो लागिरहेको गाइज होइन। सो गाइज, तपाईँहरू पनि जानुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्। आजलाई यति नै। Don't forget to subscribe my channel है त guys. See you in next video. Bye.